अचानक जीवनमा आएको बाधा, हुनुहोस् सावधान, कतै शनिको प्रभाव त होइन? सबैतिरबाट थुनिएको जस्तो लाग्छ। उता घरमा पनि शान्ति छैन, काम कारोबार, पैसा, तालमेल, आर्थिक स्थिति, पढाइ, स्वास्थ्य सबैतिरबाट चाहिँ तपाईँलाई घाटै घाटा, नोक्सानै नोक्सान, अप्ठ्यारै अप्ठ्यारो पार्न थालेको छ। काम बल्ल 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 जस्तो हुन्छ, लास्ट मोमेन्टमा गएर चाहिँ असफल भइदिन्छ। भने जस्तो सोचे जस्तो केही हुन्न, मेहनत गरे अनुसारको फल पनि मिल्दैन, मेहनत गर्यो एकदम ढिलो फल मिल्छ। कतै तपाईँलाई शनिको प्रभाव त छैन? हुनुहोस् सावधान। विशेष गरेर शनिको प्रभावले व्यक्तिको जीवनमा चाहिँ धेरै अप्ठ्यारो पार्छ क्या। विशेष गरेर जब शनिको दशा चल्छ कुण्डलीमा, जब शनि चाहिँ तपाईको सप्तम, अष्टम वा द्वादश स्थानमा चाहिँ पुग्छ, तब व्यक्तिको चाहिँ साढे साती हैन अढैया शनिको दशा सुरु हुन्छ। अब साढे साती अढैया भन्न साथै जीवनमा चाहिँ अलिकति अप्ठ्यारो सिचुएसन त डाल्छ नै हैन। तर शनि भनेको चाहिँ तपाईको चाहिँ न्यायका देवता हुन् के, डराउनु पर्दैन। शुद्ध कर्म गर्ने, शुद्ध नियममा हिँड्ने, सत्य कर्म गर्नेको लागि शनि भनेको न्यायका देवता हुन्, त्यति अप्ठ्यारो त पार्दैन। तर हामी मनुष्य कतै न कतै हामीले लोभ लालच गर्छौँ, कतै न कतै गल्ती गर्छौँ हैन। त्यो नभइराख्दाखेरि शुद्ध कर्म मात्र नभइराख्दाखेरि कहिलेकाहीँ त्योभन्दा पनि विशेष कुण्डलीमा चाहिँ शनिको पोजिसन कस्तो छ, यदि शनि अशुभ तरिकाले बसेको छ, वक्री अस्त तरिकाले बसेको छ, शत्रु राशिसँग बसेको छ हैन, गलत पोजिसनमा बसेको छ भने पनि जुनसुकै ग्रहले पनि अप्ठ्यारो त पार्ने नै भयो हैन। अब त्यो अनुसारको चाहिँ उपाय गर्नु पर्यो। अझै जसको चाहिँ कुण्डलीमा शनि पनि नराम्रो तालले बसेको छ अनि त्यहाँमाथि ढैयाको दशा, साढे सातीको दशा सुरु भएपछि त शनिले विनाशै गरी छाड्छ। करोडपतिबाट रोडपति बनाउन बेरै लाउँदैन है। विशेष गरेर अचानक आएको बाधा, जीवनमा आएको हरेक बाधाको पछाडि चाहिँ तपाईँको शनिको हात हुन सक्छ। विशेष गरेर अब यो थाहा पाउन त पहिलो कुरो त अब आफ्नो चिना कुण्डली टिप्पणी के छ त्यो हेराउनै पर्यो हैन, त्यसै त थाहा हुँदैन। र यसले चाहिँ व्यक्तिलाई चाहिँ निराशा, आर्थिक हानि, एकान्त र आत्मबल कमजोर गरिदिन्छ क्या। जब शनि लाग्छ नि व्यक्तिलाई चिडचिडापन, आत्मबल कमजोर, एक्लो एक्लो बस्न मन लाग्ने हैन, मान्छे चाहिँ एकदम आफैभित्र हराइरहने खालको बन्न थाल्छ क्या व्यक्ति, एक्लो बन्न थाल्छ, वैराग्य आउन थाल्छ, एक्लो बन्न थाल्छ र राति डर लाग्ने सपना देखिन्छन्, आफ्नाहरू टाढिँदै जान्छन्, अनि मेहनत गरे अनुसारको फल मिल्दैन, काममा ढिलासुस्ती हुन्छ, अनि पुराना कर्महरू मैले कुन जुनीको पाप गरेको थिएँ नि, मलाई यत्रो सजाय भोगेँ, त्यो टाइपको चाहिँ फिल गराउन थाल्छ क्या। अब यसको लागि उपाय भनेको चाहिँ तपाईँले प्रत्येक शनिबारको दिनमा चाहिँ पिपलको पूजा है, बिहानै सबेरै उठ्ने, झिसमिसीमै जाने, ब्रह्म मुहुर्तमै झिसमिसीमै गएर चाहिँ विशेष गरेर तेलको बत्ती बाल्ने हैन, तेलले भिजाएर लगेर तपाईँले सर्स्यौँ भए राम्रो, सर्स्यौँको तेलमा चाहिँ बत्ती बाल्ने, नभए तिल अथवा तोरीको पनि हुन्छ बत्ती बाल्ने। अनि त्यसपछि तपाईँले चाहिँ कालो तिलहरू चढाएर एउटा फलामको भाँडो साँडो राखिदिएर त्यहाँ चढाइदिएर चाहिँ पूजा गर्ने, सात परिक्रमा गर्ने र शनि मन्त्र जाप गर्ने। ओम सम शनैश्चराय नमः भनेर चाहिँ 108 पल्ट डियल्ली मिले डियल्ली जप्ने, नभए शनिबार शनिबार भने पनि यो मन्त्र जप गर्ने गर्नु। यो काम तपाईँले 7 शनिबार गर्नु र शनिबारको दिन तामसिक भोजन नगर्नु, शुद्ध खानु, सके व्रतै बस्नु र यसो कुकुर असहाय व्यक्तिहरू जो चाहिँ हात खुट्टा आँखा नदेख्ने लुला लङ्गडाहरू हुन्छन्, यस्तोहरूलाई चाहिँ सकेको यसो 2-4 पैसा दान सेवा धर्म गर्ने। यति गर्नुभयो भने तपाईँलाई तपाईँको ग्रहको चाहिँ नराम्रो प्रभावहरू कम हुँदै जान्छ, तपाईँलाई शुभ फल मिल्न थाल्छ, तपाईँको ग्रह शनि चाहिँ अलिकति राम्रो हुँदै जान्छ। र विशेष गरेर शनि चाहिँ कठोर ग्रह होइन क्या, यो क्रूर हुँदै होइन, यो त न्यायका देवता हुन्। शनि त के हो त? न्यायका देवता हुन्, न्यायकारी हुनुहुन्छ एकदमै।
तपाईँले चाहिँ सच्चा उपाय, सच्चा मन, सच्चा हृदयले काम गर्नुभयो भने तपाईँले पुरा श्रद्धाको साथमा चाहिँ कसैलाई चाहिँ अप्ठ्यारो नपार्ने हिसाबले चाहिँ सही तरिकाले जीवनमा अघि बढिरहनु भयो भने तपाईँलाई शनिले विनाश होइन, तपाईँको जीवनमा चाहिँ कृपा ल्याइदिन्छ क्या, बुझ्नुभयो नि। त्यस कारणले गर्दा तपाईँलाई यस्तै यस्तै अब ग्रह दोष, ग्रहको पीडाहरू, साढे साती अनि विभिन्न अब कुण्डलीमा हुन्छ, विष दोष हुन्छ, कसैको पितृदोष हुन्छ, कसैको देव दोष हुन्छ, पिशाच दोष हुन्छ, अनेक दोषहरू हुन्छन्, ग्रह दोषहरू हुन्छन्। जुन व्यक्तिको जीवनमा चाहिँ अनेक क्षेत्रमा कालसर्प दोष हुन्छ होइन, अनेक क्षेत्रमा चाहिँ असर पारिरहेको हुन्छ। हो यस्ता दोषहरू निवारणको लागि केही उपायहरू, वैदिक उपायहरू, समाधानका विधिहरू चाहिन्छ भने मसँग डाइरेक्टली हजुरले 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला।